यसलाई चाहिँ मुगा पोते भन्छ। पोतेको पनि दुई तिनवटा क्वालिटी हुन्छ। यो चाहिँ मुगा पोते हुन्छ। यसलाई चाहिँ हेर्दाखेरि झर्लक्क उज्यालो देखिँदैन, तर डिस्कलर चाहिँ हुँदैन। यो 2 वर्ष 3 वर्ष लगाउँदा पनि डिस्कलर चाहिँ कहिले पनि हुँदैन। अनि कुनै कुनै चाहिँ अलिकति डिस्कलर हुने खालको सस्तो खाले हुन्छ। मैले पहिला पहिला चाहिँ त्यो सस्तो खाले बेच्थेँ, अनि अहिले चाहिँ सस्तो खाले बेच्दिनँ। अहिले चाहिँ यो मुगा हाइड्रोहरू यिनीहरू नै बेच्छु। अब यो हाइड्रो भयो, अनि यहाँ चाहिँ सिफन पनि छ, यसलाई चाहिँ सिफन भन्छ। अनि यो सिफन चाहिँ अहिले ट्रेन्डिङमा चाहिँ यो सिफन छ। यसको पनि कलर जाँदैन। यो पनि दुई क्वालिटीको हुन्छ, जापानिज र चाइनिज हुन्छ। जापानिज चाहिँ धेरै महँगो पर्ने भएर हामीले चाहिँ चाइनिज युज गर्छौँ। म चाहिँ सन्ध्या गैरे, अहिले चाहिँ पौडेल, सन्ध्या गैरे पौडेल हो। अनि मेरो श्रीमान चाहिँ बाहिर हुनुहुन्छ, वैदेशिक रोजगारमा बाहिर हुनुहुन्छ। यहाँ चाहिँ म नानीसँग बसिराखेको छु। मेरो घर चाहिँ बुटोल हो, बुवा आमाहरू चाहिँ घरमा हुनुहुन्छ। पहिला सुरुमा चाहिँ अब यत्तिकै युट्युबहरू हेर्दै जाँदाखेरि अनि हस्तकलाहरूमा ध्यान गयो। अनि त्यहाँ जाँदाखेरि चाहिँ पहिला अलिअलि धागोको बनाउँथेँ, बुन्ने ओर्ने अलिअलि गर्थेँ। अनि त्यसको चाहिँ अलिकति मार्केट नभएको कि, अनि यस्तै हेर्दै जाँदाखेरि चाहिँ अफ्रिकनहरूले चाहिँ पोते लाउँदो रहेछ। अनि त्यो पोतेको भिडियो देखिसकेपछि मलाई त्यो पोतेको डिजाइन बनाउनु मन लाग्यो। अनि म बुटोल बस्थेँ त्यतिखेर। अनि बुटोलको बजारमा चाहिँ म पोते खोज्न गएँ। येल्लो कलरको पोते खोज्न जाँदा त्यहाँ पोते पाएन, मैले खोजेको कलरको पोते पाएन। अनि त्यसपछि सोचेँ मैले, पोते भनेको त हामी हिन्दू नारीहरूको लागि त हुँदै नहुने चिज हो, बिहामा पनि हाम्रो त पोते नभइकन हुँदैन, यस्तो इम्पोर्टेन्ट चिज। अनि बुटोल जस्तो ठाउँमा मान्छेले आफ्नो इच्छाले लाउन नपाउने रहेछ, डिजाइनको लाउन नपाउने रहेछ भनेपछि चाहिँ यसमा चाहिँ केही गर्न सक्छु भनेर। अनि त्यसपछि सुरुमा चाहिँ मैले मोतीको मालाहरू बनाउँथेँ। बनाउँदै गर्दाखेरि अनि मलाई चाहिँ पोतेको कन्सेप्ट आयो। मोतीको मालाहरू चाहिँ मैले 5000को मेटेरियल ल्याएर बनाउन सुरु गरेको। अनि त्यतिखेर चाहिँ गोलतिर पोलतिर दिदीबहिनीहरूलाई बेच्थेँ, साथीहरूलाई बेच्थेँ। अनि त्यसपछि चाहिँ मैले 50,000 लगानी गरेर रेडिमेड पोते किनेर लिएर गएँ काठमाडौँबाट होइन। अनि लिएर गएर बुटोल जाँदाखेरि चाहिँ अनि उहाँहरूले चाहिँ के सोच्नुभयो भने मैले ह्यान्डमेडको काम गरिरहने हुँदाखेरि चाहिँ मैले आफै बनाएँ भन्ने सोच्नुभयो कि। अनि बनाउँदाखेरि चाहिँ यो रेड कलर छ, मलाई अर्को कलर बनाइदिनु, मलाई छोटो बनाइदिनु, मलाई अलिकति लामो बनाइदिनु भनेर उहाँहरूले डिमान्ड गर्न थालेपछि त मैले नसिकी भएन। अनि त्यसपछि एउटा त्यो पोतेहरू काटेर युट्युब हेरेर कसरी हुन्छ सिकेर अनि मैले चाहिँ गरेँ होइन, गर्दै थिएँ। अनि गर्दा गर्दै बुटोलमै एकजना बहिनी भेट भयो। अनि उसले चाहिँ पोतेको काम गर्दो रहेछ। अनि त्यसपछि उसँग सहकार्य गर्दा गर्दै अनि म लकडाउनको बेलामा चितवन आएँ। अनि चितवन आएपछि चाहिँ म यहीँ फसेँ, चितवन लकडाउनमा यहीँ फसेँ। अनि यहीँ सुरु गरेँ, कामहरू पनि यहीँ सुरु गरेँ। अनि गर्दा गर्दै म यता सिफ्ट भएँ। अनि बिचमा चाहिँ टिकटक बन्द भएको थियो। अनि त्यतिखेर चाहिँ मैले फेसबुक हेरिरहँदाखेरि शार्क ट्याङ्कको देखेँ। अनि शार्क ट्याङ्कको एडभर्टाइज देखिसकेपछि भरिदिउँ न त के हुन्छ र भनेर मैले भरिदिएँ फर्म। अनि फर्म भरेपछि अनि त्यत्तिकै मैले बिर्सिसकेको थिएँ, अब कन्ट्याक्ट पनि भएन। अनि मेरो सिलेक्ट भएन होला भन्ने भयो, मैले बिर्सेको थिएँ। अनि 3 महिनापछि चाहिँ मलाई फोन आयो शार्क ट्याङ्कबाट, तपाईँको फर्स्ट राउन्ड चाहिँ सिलेक्ट भएको छ, दोस्रो राउन्डको लागि चाहिँ हजुरले आफ्नो डकुमेन्टहरू बुझाउनु भन्नुभयो। अनि मैले चाहिँ कर तिरेको सबै डकुमेन्टहरू बुझाएँ। अनि बुझाइसकेपछि म दोस्रो चरणमा नि सिलेक्ट भएँ। त्यसपछि हजुरको इन्टरभ्यू छ आउनु भन्नुभयो, हजुरको पिच छ, अब पिचको लागि आउनु भन्नुभयो। त्यतिखेरसम्म मलाई विश्वास लागेको थिएन कि म त्यहाँसम्म पुगेँ भनेर है। अनि गएर पिच गरेँ। अनि वर्ल्ड शार्क ट्याङ्कको हिस्ट्रीमा सबभन्दा फास्ट डिल क्र्याक भएको मेरो 15 मिनटमा चाहिँ मेरो डिल क्र्याक भएको। अनि डिल क्र्याक भयो क्याबिनेट सरसँग। अनि क्याबिनेट सर फेरि यस्तो हम्बल मान्छे, यस्तो डाउन टु अर्थ, उहाँमा चाहिँ पैसा मात्रै, मान्छेको पैसा भएर मन हुँदैन भन्छ नि, तर सर चाहिँ पैसा पनि भएको मन पनि भएको मान्छे के। अब यति बिजी सेड्युल छ उहाँको, त्यही पनि आज सर मेरो यस्तो कार्यक्रम छ आइदिनु पऱ्यो भन्दा उहाँ आइदिनु भयो कि मेरो लागि भनेर आइदिनु भयो। अनि उहाँको एउटा प्रोग्राममा गएँ, उहाँको फ्यामिलीहरूसँग पनि भेट भयो। फ्यामिलीहरू पनि सबै सर जस्तै एकदम डाउन टु अर्थ, उहाँको छोरीहरू छोराहरू सबजना एकदम डाउन टु अर्थ हुनुहुन्छ। एकदम सपोर्ट पाएँ शार्क ट्याङ्कबाट र आज म यो ठाउँमा यसरी पसल खोल्न सफल भएँ। पोतेहरू चाहिँ प्याकेट आउँछ हामीसँग, ए त्यो प्याकेट पनि थियो के अरे कता प्याकेट आउँछ। अनि हामीले चाहिँ सियोले बुनेर यो डिजाइन दिने हो। यिनीहरू चाहिँ
तपाईँले कामदारहरू पनि राख्नु
राखेको छु, मैले कामदार राखेको छु। मैले बाहिर चाहिँ मेरो 4जना बहिनीहरू छन् काम गर्ने। अनि जिल्ला कारागारमा पनि चार पाँचजनाले गर्छन् होला जिल्ला कारागारमा चाहिँ।
बाहिर भन्नाले कस्तो?
बाहिर भन्नाले यस्तै अब यो बहिनीहरू भयो नि त, यिनीहरू चाहिँ यहीँ मसँगै बसेर गरिराखेका छन्। अनि जिल्ला कारागारमा चाहिँ 4-5 जनाले गर्छन्।
तपाईँले उहाँहरूलाई चाहिँ ज्याला दिने हो?
ज्याला दिएर घर आउँछु।
अब यो पसल चाहिँ यो मात्रै हो,
पसल चाहिँ पहिला अनलाइनबाट गरेको थिएँ, अहिले आउटलेट चाहिँ यो मात्रै हो मेरो।
आउटलेट आजबाट सुरु भयो।
हजुर हजुर।
आउटलेटको इन्भेस्टमेन्ट चाहिँ कति गर्नुभयो?
इन्भेस्टमेन्ट चाहिँ अब डेकोरेसनकै लागि 3.5 जति डेकोरेसन गर्दा लाग्यो। अनि मेटेरियलहरू त मसँग पहिल्यै नै थियो, अब यति इन्भेस्ट भन्ने चाहिँ निस्किएको छैन यसको चाहिँ, किनभने मैले घरबाट त गरिराखेको थिएँ नि त काम त, त्यही भएर मसँग मेटेरियलहरू चाहिँ थियो।
अब इन्भेस्ट चाहिँ कतिसम्म भयो भन्ने हुन्छ है?
अनुमान चाहिँ लगभग 15 जति भेट्यो कि डेकोरेसनसँग सामानसँग गर्दा 15 जति, 15 लाख जति भयो होला।
15 लाख। त्यो शार्क ट्याङ्कबाट चाहिँ तपाईँलाई त्यो त्यहाँबाट पैसा सपोर्ट हुन्छ होइन?
हजुर। सपोर्ट भइसक्यो। अघि आउनुभएको सरले मलाई 20 लाख सपोर्ट गर्नुभयो। उहाँले त मलाई कति भने तिजभन्दा अगाडि नै मलाई लगानी गरिसक्नु भएको थियो। शार्क ट्याङ्क त प्रोग्राम भयो, क्याबिनेट श्रेष्ठले चाहिँ मलाई लगानी गर्नुभएको।
त्यो रिटर्न गर्नुपर्ने हो कि के हो?
हजुर, रिटर्न 3 वर्षपछि रिटर्न गर्नुपर्छ, 3 वर्षपछि।
त्यो रिटर्न गर्नुपर्छ,
अहिले चाहिँ उहाँ मसँग 35% सेयर हो यो। अब उहाँ चाहिँ 35% उहाँको पनि सेयर हो यसमा। 3 वर्षपछि चाहिँ सेयरबाट पनि निस्किनुहुन्छ र उहाँको पैसा पनि रिटर्न गर्नु पऱ्यो मैले।
एकैचोटि दिने,
एकैचोटि त्यो चाहिँ लाग्दैन, ब्याज लागेन।
ब्याज लाग्दै लाग्दैन?
जस्तो मैले यो 3 वर्षमा 1 लाख कमाएँ भने 35,000 सरलाई दिनु पऱ्यो कि, नेट कमाइ 1 लाख भयो भने 35,000 सरलाई दिनु पऱ्यो। अब मैले कमाइनँ भने त्यो सरलाई दिनु परेन, प्रफिट दिनु परेन।
सिकाउनु पनि हुन्छ?
म सिकाउँछु, म ट्रेनर पनि हो, ट्रेनर हो। मैले चितवनको लगभग 7-8 वटा वाडामा सिकाएको छु, कालिका नगरमा सिकाएको छु, रत्ननगरमा सिकाएको छु।
यो पोतेबाट चाहिँ तपाईँहरूले विभिन्न डिजाइन बनाउनुहुन्छ अरे, बाहिर पनि गएको?
हजुर हजुर। बाहिर भन्नाले बाहिर एक्सपोर्ट चाहिँ म आफै गरेको छैन, किनभने यसको चाहिँ वेट धेरै हुन्छ अनि बाहिर लाँदा महँगो पर्छ। त्यही भएर जाँदाखेरि आफन्तहरूलाई गिफ्ट लिएर जानुहुन्छ। विदेशमा छोराछोरीले भिडियो मेरो हेरेर बुवा आमा चाहिँ यहाँ किन्न आउनुहुन्छ कि, मेरो छोरीले पठाएको, मेरो छोराले पठाएको भनेर यहाँ किन्न आउनुहुन्छ।
त्योभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
यो पोतेभन्दा अगाडि त मैले खासै केही गर्थेन,
तपाईँको प्रमोसन चाहिँ टिकटकबाट?
टिकटकबाटै हो। पहिला फेसबुकबाट गर्थेँ, पछि टिकटकमा आएर अनि टिकटकबाट गर्न लागेँ।
हेरेको चाहिँ युट्युबमा,
हजुर, युट्युबबाट सिकेको चाहिँ युट्युबबाट। अनि मेरो घर बुटोल भयो, माइती 2-4 दिन बस्छु भनेर आएको, 3 महिना लकडाउन भयो, यहीँ भएँ। अनि लकडाउन अनि अब वैशाख जेठ भनेपछि त मेरो काम गर्ने बेला हो, पोते बनाउने बेला हो। त्यसपछि मैले पोते बनाउनु पऱ्यो, काम गर्नु पऱ्यो। अनि मैले चाहिँ उसलाई भेटेँ यहाँ, उसलाई भेटेर सुरु चाहिँ उसबाट गरेँ हो, उसको नाम प्रिया हो। अनि उसलाई सिकाएर उसबाट चाहिँ काम सुरु गरेँ। अनि त्यहाँबाट चाहिँ अनि टिकटकबाट चाहिँ मेरो यहाँ चितवनको पनि कस्टमरहरू हुनुहुन्थ्यो 2-4 जना। अनि यहाँ बनाएर यहाँ उहाँहरूलाई चाहिँ दिएँ। अनि त्यसपछि सोच्दाखेरि बुटोलभन्दा चितवन चाहिँ अलि व्यापार हुन्छ कि जस्तो लाग्यो ठाउँ र अनि म यहीँ सिफ्ट भएँ। मेरो माइती चाहिँ यहाँ हो।
पोतेहरू चाहिँ काठमाडौँ ल्याउनुहुन्छ,
मेटेरियल चाहिँ काठमाडौँबाट आउँछ, र मेटेरियल बुन्ने चाहिँ यहाँ हामीले बुन्ने, आफै बुन्ने।
बुन्ने चाहिँ तपाईँहरूले?
जुन शार्क ट्याङ्कमा आउँदाखेरि उहाँको जुन भनौँ न एउटा एनर्जी थियो, त्यो चाहिँ एकदमै पोजिटिभ थियो र उहाँ चाहिँ एकदमै परिश्रम गर्ने महिला हुनुहुन्छ र उहाँलाई हामीले एउटा सानो एउटा सहयोग गर्दाखेरि उहाँको धेरै उन्नति हुने देखिएको छ र उहाँले गरि पनि रहनु भएको छ र उहाँलाई चाहिँ धेरै धेरै सक्सेसको लागि हामी विस गर्छौँ। All the best to Sandhya di। यो चाहिँ अब भनौँ न पोते भनेको त हाम्रो ट्रेडिसनल नेपाली एउटा भनौँ न कल्चरली इम्पोर्टेन्ट पार्टै हो र यो चाहिँ भोलि नेपाल मात्रै होइन, विदेशमा पनि जाने स्कोप देखिन्छ। त्यही भएर उहाँले चाहिँ विदेशसम्म पुर्याउनु हुन्छ जस्तो लाग्छ मलाई। उहाँ आफू पनि एउटा कन्टेन्ट क्रिएटर, इन्फ्लुएन्सर जे भने पनि हुन्छ होइन, तर उहाँले आफै मेहनतले गरेर गर्नुभएको छ। हामी भनेको त खालि एउटा सर्टन अलिकति पुस गरिदिएको मात्रै हो, उहाँले नै गर्नुभएको हो सबै र उहाँले धेरै अगाडि गर्नुहुन्छ जस्तो लाग्छ मलाई।